एप्पल आइडी बनाउन चाहनुहुन्छ भने आफ्नै मोबाइलबाट यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। स्टेप बाई स्टेप तपाईहरुलाई सिकाउने छु। राम्ररी तपाईहरुले फलो गर्नुहोस्, तपाईले एकैचोटिमा तपाईले सिक्न सक्नुहुन्छ। र तपाईलाई म स्क्रिन सेयर गर्दैछु, ध्यान दिएर हेर्न सक्नुहुन्छ।
एप्पल आइडी बनाउनको लागि सबभन्दा सुरुमा तपाईले चाहिँ आफ्नो मोबाइलको सेटिङमा जान सक्नुहुन्छ। सेटिङमा तपाईले ओके गर्नुहोस्। ओके गरेर तपाईले चाहिँ यसरी आउँछ। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँ sign in to your iPhone भनिरहेछ। तपाईले त्यसमा यो लोगोमा तपाईले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईले चाहिँ यहाँ यसरी खुल्नेछ। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ use another Apple ad device लेखिरहेछ, sign in manual लेखिरहेछ। त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ यो don't have an Apple ID लेखिरहेछ। यसमा तपाईले ओके गर्न सक्नुहुन्छ। यसरी ओके गरिदिनुहोस्। ओके गरेर तपाईले चाहिँ यहाँ हेर्नुहोस्, तपाईको यहाँ name and date of birth लेखिरहेछ। तपाईले आफ्नो नाम लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ आफ्नो नाम लेख्न सक्नुहुन्छ। नाम लेख्नुहोस्, तपाईले नाम लेख्नुहोस्। त्यसपछि तपाईले यहाँ डेट अफ बर्थडेमा तपाईले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईले चाहिँ यहाँ कुन महिना हो तपाई त्यही अनुसार तपाईले लेख्न सक्नुहुन्छ तपाईको डेट अफ बर्थडे। यसरी तपाईले आफ्नो डेट अफ बर्थडे यसरी मिलाउन सक्नुहुन्छ। कुन डेट हो त्यही अनुसार तपाईले चाहिँ चुज गर्नुहोस्। त्यसपछि तपाईले चाहिँ यहाँ कन्टिन्यूमा ओके गर्न सक्नुहुन्छ। थोरै लोड लिन्छ। त्यसपछि तपाईको यहाँ हेर्न सक्नुहुन्छ इमेल आइडी लेखेर तपाईले इमेल आइडी लेख्न सक्नुहुन्छ। यसरी तपाईले इमेल आइडी लेखेर तपाईले चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ पासवर्ड लेख्न सक्नुहुन्छ। म्याक्सिमम तपाईले 8वटा क्यारेक्टर लेख्नुपर्ने हुन्छ। त्यसमा पनि तपाईले लेटर, नम्बर र सिम्बल नम्बर लेखेर सबै तपाईले यहाँ लेख्नुपर्ने हुन्छ। यसरी पासवर्डमा तपाईले चाहिँ पासवर्डमा पनि तपाईले तल पनि भेरिफाईमा सेम नम्बर माथिको जुन पासवर्ड हाल्नुपर्छ तल पनि तपाईले चाहिँ सेम पासवर्ड हाल्नुपर्ने हुन्छ। त्यसपछि तपाईले चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको यहाँ फोन नम्बर लेख्न सक्नुहुन्छ यसरी। त्यसमा तपाईको यहाँ इन्डिया लेखिरहेको छ, तपाईले चेन्ज गर्नुपर्ने हुन्छ। तपाईको कन्ट्रीमा यसरी सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी नेपाल लेख्नुहोस्। त्यसपछि तपाईको फोन नम्बर लेख्न सक्नुहुन्छ। यसरी तपाईले फोन नम्बर लेख्नुहोस्। त्यसपछि तपाईले चाहिँ यहाँ टेक्स्ट मेसेज र तपाईको फोन नम्बर छ, यहाँ टिक लाउनु पर्ने हुन्छ। तपाईले कुनै पनि चुज गरेर यसरी कन्टिन्यू गर्न सक्नुहुन्छ। कन्टिन्यू गरिदिनुहोस्। तपाईको भेरिफाई कोड आउँछ। यसरी तपाईले लेख्न सक्नुहुन्छ। यसरी अटोमेटिक लिन्छ। त्यसपछि तपाईले यहाँ यसरी गरेपछि तपाईले चाहिँ यहाँ एग्रीमा तपाईले ओके गर्नुपर्ने हुन्छ। यसरी तपाईको लोड लिन्छ। यसरी चाहिँ एप्पल आइडी तपाईको बनिसकेको छ। यसमा तपाईले थोरै टाइम लिन सक्छ। यसरी तपाईको लोड लिन्छ एप्पलले। त्यसपछि तपाईको यसरी हेर्न सक्नुहुन्छ हाम्रो इमेल आइडी यसरी बनिसकेको छ। त्यसपछि हामी यहाँ टर्न अन गर्न सक्छौँ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यो तपाईको जिमेल आइडी यसरी तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईको लोगोमा यहाँ शुक्र रानी र यसरी आइसकेको छ। यसरी नाम आउँछ तपाईको। यसरी तपाईले चाहिँ आफ्नो इमेल आइडी एप्पल आइडी यसरी बनाउन सक्नुहुन्छ। यसरी सजिलो तरिकाले बनाउन सक्नुहुन्छ। यसरी तपाईको यहाँ लोगोमा पनि हेर्न सक्नुहुन्छ, तपाईले चाहिँ आफ्नो नाम यसरी आइसकेको हुन्छ।
यसरी नै तपाईले सजिलो तरिकाले एप्पल आइडी बनाउन सक्नुहुन्छ र आफ्नो एप्पल आइडीमा चाहिँ युज गरेर तपाईले चाहिँ एप्लिकेसनहरू तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। र भिडियो मन परेमा लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानल भिडियो मन पर्छ भने सब्स्क्राइब गर्न नबिर्सनु होला। आज यति नै, फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। धन्यवाद।